Alpha Talk with Rajesh Kafle.
आदरणीय दर्शकवृन्द नमस्ते। The alpha टकमा यहाँलाई स्वागत छ। म राजेश काफ्ले। अब अहिले भर्खरै देशमा सरकार पनि परिवर्तन भइसकेको अवस्था छ र सरकार परिवर्तन भएसँगै अहिले संविधान संशोधनको विषयमा पनि निकै चर्चा परिचर्चा चलेको अवस्था छ। यो संविधान संशोधन कसरी हुन्छ, अब कसले संविधान संशोधन गर्छ, यो विषयमा आज हामी छलफल गर्नको लागि वरिष्ठ अधिवक्ता एवं संविधानविद डाक्टर चन्द्रकान्त ज्ञवालीलाई हामीले यो कार्यक्रममा निम्त्याएका छौँ। चन्द्रकान्तजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद छ।
अब यो अहिलेको राजनीतिक परिवर्तन त सबैलाई थाहा भएकै छ होइन। अब यो काङ्ग्रेस र एमाले जब सत्तामा गए यिनीहरू गठबन्धन गरेर, त्यसपछि अब यो संविधान संशोधनको पनि निकै चर्चा परिचर्चा चलेको अवस्था छ। के लाग्छ तपाईँलाई, आज संविधानविद यो संविधान संशोधन गर्नुपर्ने बेला आइसकेको छ, के छ?
अब पहिलो कुरा त संविधान आफैमा जड वस्तु होइन। संविधान जति संशोधन गर्दै गयो त्यति जीवन्त बन्दै जान्छ। त्यस कारणले संविधान किन संशोधन गर्नु पर्यो भन्दाखेरि जनताको चाहना एउटा हुन्छ, अर्को समय र समयको माग अनुसार चाहिँ संविधान संशोधन गर्दै गइयो भने मात्रै त्यसले जीवन्तता प्राप्त गर्छ। यदि संविधान संशोधन गर्नै हुन्न, कमा पनि फुलस्टप पनि संशोधन गर्न हुन्न, यो त पेन्डोरा बक्स हो भनियो भने त्यो संविधानको आयु पनि छोटिँदै जान्छ। त्यसैले संविधान संशोधन यसको एउटा प्रक्रिया हो। जति संशोधन गर्दै गयो त्यति यो चाहिँ जीवन्त हुँदै जान्छ।
होइन, के भनिन्छ भने नि, जस्तै संविधान अब तपाईँ हामी सबै कानुन व्यवसायी भएको कारणले गर्दाखेरि 72 सालमै संविधान आयो होइन, आज हामी 81 सालमा कुरा गरिरहेछौँ र यहाँ अहिले 81 सालको बिचको 72 सालदेखि 81 सालको तपाईँले बिचलाई लगभग हेर्नुभयो भने अब कति वर्ष भयो, 8 वर्ष, 2 1 वर्ष, 9 वर्ष जति भयो होइन। अब यो बिचमा चाहिँ के देखिएको छ भन्दाखेरि नि, संविधानमा प्रब्लम भन्दाखेरि पनि नि प्रब्लम चाहिँ नेताहरूमा बढी प्रब्लम भएर के, जसले यो संविधानको कार्यान्वयन गर्छ नि त्यो मान्छेहरूमा बढी प्रब्लम भएर संविधानमा प्रब्लम देखिएको भनिन्छ। तपाईँलाई के लाग्छ?
पहिलो कुरा यसो दुइटै हो, एउटा संविधानमा पनि समस्या छ, अर्को एक्टरमा पनि समस्या छ।
एक्ज्याक्टली।
जस्तो भनौँ न, 47 सालको संविधान कमा पनि परिवर्तन गर्न हुन्न भनियो। 52 सालमा गिरिजाप्रसाद कोइराला, लोकेन्द्र के अरे यो सूर्यबहादुर चन्द र सूर्यबहादुर थापा र मनमोहन अधिकारी बिचमा चाहिँ सिटी हलमा के भनेको थियो, संविधान त उत्कृष्ट बनाइएछ, तर एकमना सरकार हुँदा नै संसद त विघटन भयो, माइनोरिटी गभर्मेन्टले पनि विघटन गर्यो। त्यस कारण यो त संविधान आफैमा उत्कृष्ट हुँदा पनि एक्टरहरूले साँच्चै व्यवस्थापन गर्न नसके हुनाले यो चाहिँ विघटन गर्नुपर्ने अवस्था आयो। त्यसैले यो संशोधन गर्नुहुन्न भन्ने भनियो भने त संविधान नरहन सक्छ भन्ने उनीहरूले आकलन गरेका थिए, आखिर रहेन पनि, संविधान संशोधन हुन सकेन र त्यो त्यसको आयु पनि धेरै रहेन। त्यस्तै मैले तपाईँलाई उदाहरण दिएँ, अमेरिकाको संविधान 1776मा बनाइयो, 87मा बनाइसकेपछि तत्कालै 12औँ पटक संशोधन गरेर त्यसलाई जीवन्त बनाइएको छ। तत्कालै चाहिँ मागहरू उठे, त्यो संविधानले सम्बोधन गर्न सकेन। दक्षिण अफ्रिकाको संविधान बनाउँदाखेरि पनि तत्कालै चाहिँ संशोधन गरेका अवस्था छन्। इन्डियाको पनि आज हेर्नुहुन्छ भने 106औँ पटक संशोधन गरेको छ, अमेरिकाको 29औँ पटक संशोधन भएको छ। पनि ती चाहिँ अहिलेसम्म चाहिँ जीवन्त रहिरहेछन्। यदि संविधान संशोधन हुँदैन भन्ने भयो भने, जस्तो भनौँ न, एकछिन 9 वर्ष भयो, तपाईँले आकलन गर्नुभयो, 9 वर्ष भयो, 9 वर्षमा संविधान संशोधन भयो भएन भन्दाखेरि आज यो संविधान सभाले संविधान जारी गरेर मसी सुक्न नपाउँदै पहिलो संशोधन भएन र अर्को चुच्चे नक्सा पनि त दोस्रो पटक संशोधन त भयो नि।
होइन, मैले तपाईँलाई सोधेको प्रश्न चाहिँ एक्ज्याक्टली 9 वर्षमा संविधान संशोधन गर्ने बेला भयो कि भएन, कारण के हो भन्ने कुरा गरेँ कि त्यो त हो, भयो भयो
अब पहिलो पटक के संशोधन भयो भन्नुहुन्छ भने, जस्तो चाहिँ संविधान जारी भयो, इन्डियाले चाहिँ 7वटा बुँदा तेर्साएको थियो नि त, आखिर मधेसवादी दलहरूले 7वटा बुँदा ल्याएको थिए, उसले पनि समर्थन जनायो र तत्कालै देनेन नै 3टा बुँदा त संशोधन त भए। मधेसको जनसङ्ख्या आधारमा भूगोल र जनसङ्ख्या र भूगोल हुनुपर्छ भन्यो, कन्स्टिट्युन्सीलाई संविधानले भूगोल र जनसङ्ख्याको कन्स्टिट्युन्सी बनाएको थियो। आखिर जनसङ्ख्या र भूगोल भनेर कन्स्टिट्युन्सी बनाए, मधेसमा धेरै वात्तै चाहिँ जनसङ्ख्या आधारमा कन्स्टिट्युन्सी या निर्वाचन क्षेत्र बढे। मधेसी आयोग चाहिन्छ भने एउटा चाहिँ जन्मसिद्धका चाहिँ वंश नागरिकता चाहिन्छ भने त्यो संशोधन भयो। त्यसको माग केही न केही सम्बोधन भइसके पछाडि त्यो आन्दोलन पनि भएन। आखिर ब्ल्याकआउट गर्नेले हिजो संविधान जारी गर्दा त ब्ल्याकआउट भएको थियो नि त, केही मधेसवादी दलहरू केही दलहरूले त ब्ल्याकआउट गरेकालाई कसैले चाहिँ 90%ले त बत्ती बालेका थिए, तर ब्ल्याकआउट गर्ने पनि 9 वर्षको अवधिमा दुई पटक चाहिँ निर्वाचनमा भाग लिए, ट्यासिट कन्सेन्ट दिए र सरकारमा पनि भाग लिए।
एक्ज्याक्टली।
सरकारमा भाग लिए त यो संविधान अब त सर्वस्वीकार्य भयो भन्ने भयो। तर भन्दा भन्दै पनि आजको दिन हेर्नुहुन्छ भने सङ्घमा चाहिँ आज धारा 76(1) र धारा 61(1) को एकमना सरकार कुनै पनि दलले बनाउन सकेन, त्यो त निष्क्रिय भयो नि 5 वर्षमा। एक नम्बर 1 यो पनि एउटा चाहिँ यो एउटा हो भने अर्को चाहिँ हङ पार्लियामेन्ट बनिरहेको छ। सङ्घमा पनि हङ पार्लियामेन्ट आएको छ। एउटा निर्वाचनले 6-7 वटा प्रधानमन्त्री जन्माउने स्थिति देखियो। आज 4-4 पटक चाहिँ 2 वर्षमा एउटा प्रधानमन्त्रीले विश्वास मत लिनु पऱ्यो, आखिर डिफिटेड हुनु पऱ्यो र माथि चाहिँ सङ्घमा चाहिँ सरकार परिवर्तन हुँदा साथ तलका प्रदेशहरूका सरकारहरूको चाहिँ एउटा माथि कुकुरले टाउको हल्लाउँदा बित्तिकै अनि सबै कम्मरै सबै शरीरै हल्लिने भयो, परिवर्तन भए भने यो अवस्थामा हङ पार्लियामेन्ट बनिरह्यो, एकमना सरकार बनेनन् भनेपछि यो कतै चाहिँ यो सरकारमै शासकीय स्वरूपमै परिवर्तन गर्नुपर्ने हो कि या निर्वाचन प्रणालीले यो भएको हो कि भन्ने एकातर्फ देखिन्छ भने अर्कोतर्फ हजुर हजुर
त्यहाँ पनि परिवर्तन हुने भयो अब चन्द्रकान्तजी, म यो संविधान अहिले तपाईँले भने जस्तो कुन कुन ठाउँमा के के संशोधन गर्नुपर्छ म त्यसमा पछि आउँछु।
हो
जस्तो यो संविधान संशोधन प्रक्रिया जुन छ नि, यो यसको लागि चाहिँ जस्तो अहिले दुई दलको जुन सहमति बाहिर आएको छ, पूर्व प्रधान न्यायाधीश अध्यक्ष बनेर अब त्यसमा को को सदस्य होलान् होइन, त्यो पछि गठन भएपछि थाहा होला।
हो
के लाग्छ तपाईँलाई यो पूर्व प्रधान न्यायाधीशलाई अध्यक्ष बनाएर यो संविधान संशोधनको प्रक्रियाको बारेमा तपाईँलाई प्रश्न सोधिरहेको छु, के लाग्छ तपाईँलाई, कसरी जानुपर्छ, कस्तो समिति बनाउनुपर्छ, कस्तो के छ, यो अलिकति प्रश्न पार्नुहोस् न।
अब यो संविधान चाहिँ यो 72को संविधान संविधान सभाले बनाएको हो दुई पटकको प्रयासबाट। अब त्यो संविधान सभाले बनाउँदाखेरि कति एजेन्डा जनताका चाहिँ सुझावहरू परे परेनन्, यो एउटा पक्ष हो। त्यो सुझावहरू कति परे परेनन् भन्ने भोलि संविधान संशोधन गर्दा एउटा चाहिँ मूल्याङ्कन होला। तर यो संविधान सभाले संविधान बनाउनु भनेको जनतामा निहित सार्वभौम सत्ता, जनतामा चाहिँ निहित चाहिँ राजकीय सत्ताको प्रयोग भएको छ। त्यो प्रयोग भएपछि टोटल्ली एउटा राजनीतिक दस्तावेज मात्रै होइन, जनताको इन्टेन्ट त्यहाँ छ, जनताको will power यो संविधानमा छ। त्यसैले कस्ता मान्छे चाहिन्छ, कस्ता मान्छे चाहिँ संविधान संशोधनमा गठन गर्नुपर्छ भनेर हेर्ने हो भने संविधान संशोधनका दुईवटा प्रक्रिया हुन्छ।
एक्ज्याक्ट।
एउटा व्यक्त हुन्छ, एक्सप्रेस हुन्छ, के संशोधन गर्न हुन्छ के हुँदैन। अर्को चाहिँ इम्प्लाइडली हुन्छ, त्यसको व्याख्या गरेर सुप्रिम कोर्टले व्याख्या गर्छ, अदालतले व्याख्या गरेर पनि त्यो संशोधन हुँदै जाने स्थिति एकातर्फ हुन्छ। अरू कसैले चाहिँ कन्फरेन्स गरेर पनि संशोधन गर्छन्, कसैले जनमत सङ्ग्रहबाट पनि संशोधन गर्छन्। त्यो औपचारिक अनौपचारिकका धेरै प्रक्रिया छन्। तर आज तपाईँले जुन प्रश्न सोध्नुभयो नि, यो संविधान सभाले बनाएको संविधान कुनै प्रधान न्यायाधीशको अध्यक्षतामा बनाएर त्यसले बनाउँदा उपयुक्त हुन्छ कि या संविधान सभाले बनाएको संविधान भने त नितान्त राजनीतिक
अनि त्यो दुई दल जसको अहिले मेजोरिटी छ उनीहरूले त प्रधान न्यायाधीशलाई अध्यक्ष बनाएर संविधान संशोधन गर्ने भनेर त कुरा अगाडि आयो नि त, यसलाई तपाईँ के भन्नुहुन्छ भन्नु
अनि यो दुई दल भनेको त एउटा चाहिँ के छ भने दुई दलमा दुई तिहाई बहुमत त देखिँदैन। यो त प्रतिनिधि सभाकोले मात्रै दुई तिहाईले पुग्दैन। अहिले दुई तिहाईले चाहिँ विश्वास मत अहिलेका प्रधानमन्त्रीले प्राप्त गर्नुभएको छ, यतिले नै संविधान संशोधन हुन्छ त भन्दा यो चाहिँ सम्भव देखिँदैन। यो संविधान संशोधन भने त सङ्घीय संसदको दुई तिहाई मत हुनुपर्छ, राष्ट्रिय सभाको पनि दुई तिहाई हुनु पर्यो।
राष्ट्रिय सभाको पनि जोडिनु पर्यो।
त्यहाँ राष्ट्रिय सभामा पनि यसको विधेयक उत्पत्ति हुनसक्छ र विधेयक उत्पत्ति हुँदाखेरि राष्ट्रिय सभाको पनि दुई तिहाईले पारित गर्नुपर्ने हुन्छ र प्रतिनिधि सभाको पनि दुई तिहाईले पारित गर्नुपर्छ। भनेपछि सङ्घीय संसदको दुई तिहाई बहुमतले पारित गर्न एकातर्फ त्यो देखिन्छ। अर्कोतर्फ संविधान सभाले संविधान बनायो हुनाले कम्तीमा राजनीति बुझेको, यो देश बुझेको र कम्तीमा नै वास्तवमा संविधान सभा बनाउँदाखेरिको यो संविधान सभाले बनाउँदाखेरि जो चाहिँ एउटा स्टेक होल्डरमध्ये राजनीतिक नेतृत्व जसले दियो नि, जो चाहिँ राजनीतिक दलहरूको नेतृत्व लिन सक्ने, एउटा as a whole at large जनताको प्रतिनिधित्व हुन सक्ने, या भोलिका हिजोका चाहिँ पूर्व प्रधानमन्त्री पनि हुनसक्छ कुनै गठन गर्दाखेरि, या राजनीतिक व्यक्तित्व कुनै पार्टीका ठुल्ठुला नेता जो चाहिँ राजनीति अहिले गरिरहेको छैनन्, एउटा तटस्थ भएर म यो गर्छु भन्ने भयो भने पनि एउटा राजनीतिक व्यक्तित्व जो राजनीति बुझेको छ, जो समाज बुझेको छ, कानुन बुझेको छ, यस्तो मान्छे चाहिँ भइदियो भने त्यो सुनमा सुगन्ध हुन्छ। तर तपाईँले प्रधान न्यायाधीश मात्रै चाहिँ अध्यक्षता भनेर भन्नुहुन्छ भने के हुनसक्छ भन्दा दुई दलले जुन प्रस्ताव राख्यो भन्नु हो नि, अनि उहाँ चाहिँ अहिले प्रस्ताव राखेको मान्छे चाहिँ पात्र चाहिँ संविधान नबुझेको मान्छे होइन, तर राजनीति त बुझ्यो छ भनेर भन्न मिल्दैन, किनभने प्रधान न्यायाधीश राजनीति पनि गर्नु भएको छैन, जुडिसियल माइन्ड प्रयोग गर्नु छ, एक्जिक्युटिभ माइन्ड प्रयोग गर्नुहुन्न।
उहाँले राजनीति गर्नुभएको छैन।
अहिलेको संविधान संशोधन गर्ने भने त्यसको नेतृत्व यस्तो हुनु पऱ्यो जसले एक्जिक्युटिभ माइन्ड प्रयोग गरेको होस्, जसले पोलिटिकल चाहिँ त्यसको चाहिँ क्यारेक्टरिस्टिक्स होस्, जसको चाहिँ पोलिटिकल मोरालिटी पनि होस् र पोलिटिकल कन्स्टिट्युन्सी पनि उसको चाहिँ त्यहाँ चाहिँ लोकप्रियता या कन्स्टिट्युन्सीमा खेलेको हिँडेको बुझेको या यो देश बुझेको र त्यसको जवाबदेहिता आउँछ। अर्को त्यो यदि त्यस्तो मान्छे हुन्छ, त्यो बनाउँदाखेरि यदि संशोधन गर्दाखेरि पनि जनतालाई जवाफदेही हुन सक्ने, जवाफदेही दिन सक्ने त्यस्तो मान्छे चाहिँ संविधान संशोधनको चाहिँ अध्यक्ष हुनु जरुरी छ।
तपाईँले भन्न खोज्नुभएको चाहिँ यो संविधान संशोधनको मूल रूपमा लिगल ड्राफ्टिङ भन्दा पनि यसको पोलिटिकल कन्सिक्वेन्सहरू के के भएको छ त्यो कुरालाई हेरेर त्यसलाई एड्रेस गर्न सक्ने मान्छे त्यो चाहिँ हुनु पर्यो होइन?
हो, एकदमै हो। त्यो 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 मैले देखेको पोलिटिकल मान्छे चाहिन्छ यो संविधान संशोधन गर्ने हो भने, किनभने संविधान सभाले संविधान बनाएको त्योभन्दा जनतासँग जोडिन्छ नि, जनता त राजनीति हो नि त, राजनीति जनतालाई बुझ्ने मान्छे हुनु पर्यो।
तपाईँको भनाइ चाहिँ यो हो कि जस्तो लाग्यो मलाई। एक्ज्याक्टली, एक्ज्याक्टली।
या हिजो संविधान बनाउँदाखेरि जो राजनीतिक दलको प्रतिनिधित्व गर्थ्यो
अथवा सोसाइटीमा जे प्रब्लम छ नि होइन, त्यो प्रब्लमलाई कसले एड्रेस गर्न सक्छ भन्दा पोलिटिकल लिडरले गर्न सक्छ, अरूले त गर्न सक्दैन।
भन्दा राजनीतिक दलले नै हो, राजनीतिक दलले हो, राजनीति बुझेकोले मान्छेले गर्ने हो।
एक्ज्याक्टली।
त्यसैले एक्जिक्युटिभ पावर प्रयोग गर्ने राजनीति बुझेको मान्छे जो चाहिँ प्रधानमन्त्री भएको छ भने पनि त्यसलाई पनि अध्यक्षता बनाउन सकिन्छ।
अनुभवी, तपाईँको भनाइ मतलब राजनीति राम्रोसँग बुझेको अनुभवी होइन, त्यो पद सदले पद बुझेको।
अनुभवी, देश बुझेको चाहियो। मैले अझै देशको माटो बुझेको, देश बुझेको, जनता बुझेको, जसले राजनीतिको कन्स्टिट्युन्सीमा ऊ भेटेको या ठुलो पार्टीलाई चाहिँ उसले हिँडाउन सक्ने त्यस्तो नेतृत्व भएको मान्छे जो चाहिँ अहिले एक्जिक्युटिभ पावरमा बसेको छैन भने त्यस्ता मान्छे खोजेर पनि यो संविधान संशोधनको अध्यक्ष बनाउन सकिन्छ।
एक्ज्याक्टली। होइन भने फेरि प्रब्लम होइन, अब अथवा प्रधान न्यायाधीश राखेर गयो भने फेरि प्रब्लम आउन सक्छ भने तपाईँको फेरि प्रब्लम आउन सक्छ।
अब प्रधान न्यायाधीशै हो भने होइन, प्रधान न्यायाधीश भयो भने त के हुन्छ भन्दा उसले राजनीति त जवाफदेही दिन त सक्दैन होइन, राजनीतिक दलले नै जवाफदेहिता दिने हो।
एक्ज्याक्टली।
उसले संशोधन गर्दैला अनि जनताहरूले जुलुस लगाउन लाखौँ हजारौँ आउलान् सडकमा, उसले सेटल गर्न सक्दैन नि त।
अथवा तपाईँले भन्न खोजेको चाहिँ कानुन बुझेको मान्छे संविधान बनाउने हो भने त्यत्रो संविधान सभाको निर्वाचन किन गर्नु पर्यो होइन?
किन गर्नु पऱ्यो भने अनि चाहिन्छ होइन, अनि त्यो पनि चाहिन्छ।
दुई चारजना लयरहरू, दुई चारजना न्यायाधीशहरू राखेर बनाइदिए भइहाल्थ्यो नि, अथवा एउटा आयोग बनाएर बनाइदिए भइहाल्थ्यो नि।
मैले देखेको एउटा पोलिटिकल मान्छे चाहियो, पोलिटिकल व्यक्तित्व जो राष्ट्र बुझेको होस्। अर्को चाहिँ लिगल व्यक्तित्व चाहियो। प्रधान न्यायाधीश पनि सदस्य बस्न सक्छ या संविधानका विज्ञहरू बस्न सक्छन्, अर्को भूगोल विज्ञहरू, इतिहासविदहरू पनि बस्न सक्छन्, भने हरेक सेक्टरको एन्थ्रोपोलोजिस्टहरू, समाजशास्त्रीहरू यी पनि बस्न सकिन्छ।
एक्ज्याक्टली।
भनेपछि यो एउटा चाहिँ देश बुझेको भने समाज बुझेको पनि चाहियो, या समाजको माग अनुसार, जनताको माग अनुसार, समयको माग अनुसार करेन्ट इस्युलाई चाहिँ त्यस्तो बुझ्ने चाहिँ मान्छे चाहिन्छ।
एक्ज्याक्टली। हामीले यसलाई हाम्रा श्रोताहरूले यसलाई यसरी बुझौँ, यदि संविधान संशोधन अब आवश्यक छ भने त्यसको नेतृत्व चाहिँ पोलिटिकल मान्छेले अध्यक्षता ग्रहण गर्नु पऱ्यो, बाँकी प्रधान न्यायाधीश होलान्, पूर्व प्रधान न्यायाधीश होलान् होइन, अथवा अरू जजेसहरू होलान्, पूर्व न्यायाधीशहरू होलान्, काबिल न्यायाधीशहरू होइन, उनीहरूलाई पनि राखेर अथवा पोलिटिकल मान्छे सबैलाई विभिन्न जात धर्म क्षेत्रदेखि लिएर सबै ठाउँ बुझेको मान्छे, विविधतालाई सम्बन्ध भएको मान्छेलाई चाहियो।
मान्छेले नै हो, हुनसक्छ। अहिले प्रस्तावित प्रधान न्यायाधीशहरू पनि जो पनि हुनसक्छ, सदस्य बन्न सक्छ, सम्बोधन गर्न समावेशी पनि चाहियो होइन, समावेशी पनि चाहियो।
एक्ज्याक्टली।
हामी पावर सेयरिङ भनिरहेछौँ होइन, सङ्घीयता अब भनौँ न।
चन्द्रकान्तजी, अब अघि हामी कुरा गर्दै थियौँ कि जस्तो यो संविधानमा नि, जस्तो अघि तपाईँले राम्रो क्वेसन उठाइरहनु भएको छ कि जस्तो हामीले यो निर्वाचन प्रणालीलाई चाहिँ के हेऱ्यौँ भन्दाखेरि चाहिँ यो समानुपातिकबाट पनि त्यहाँ प्रतिज्ञा गर्ने गरी निर्वाचन प्रणाली हामीले बनायौँ प्रत्यक्ष भन्दाखेरि पनि नि। यसले समस्या के देखिन थाल्यो भने कुनै पनि दलले के निर्वाचनमा त्यो बहुमतै ल्याउन नसक्ने अवस्था भयो कि होइन। त्यसले गर्दाखेरि पनि अघि जुन तपाईँले प्रश्न अथवा कुरा उठाइराख्नु भएको थियो नि, यो त कहिले पनि हङ पार्लियामेन्ट भइरहेछ कि भने मतलब यो निर्वाचन प्रणालीमा पनि केही कमजोरी भएर यसलाई सुधार गर्नुपर्ने के देख्नुहुन्छ तपाईँ?
होइन, पहिलो त राजनीतिक दलहरू जनतामा लोकप्रियता भएनन् भन्ने नै बुझ्नु पऱ्यो। किनभने लोकप्रियता भएको भए एकमना सरकार एउटा दलले ल्याउँथेन। आज मोदी सरकार किन एक तिहाई दुई तिहाई ल्याएको थियो नि एकचोटि त, अहिले उसको चाहिँ कोलिसन गभर्मेन्ट गठन गरे भने आखिर उसैको वर्चस्व छ।
बहुमत छ।
2014 सालदेखि आजसम्म हिजो त अपोजिसन पनि थिएन उसको, आज त अपोजिसन पनि बलियो अपोजिसन भयो होइन। हिजो जसरी लोकप्रियता हासिल गरेर एउटा एकमना सरकार बनाएको थियो नि होइन, गिरिजाप्रसाद कोइरालाको उसमा एकमना सरकार त थियो नि पहिला पनि, 36 र 72 भयो अर्कै कुरा हो, तर एकमना सरकार बनाउन सक्ने त्यो क्षमताको पार्टी पनि त भएन भन्ने देखियो नि त जनताको आँखामा त।
थियो थियो। 9 वर्ष, 9 वर्षमा त्यो पनि देखियो
आखिर धारा 76(1) र 168(1) प्रदेशहरूमा एकमना सरकार कुनै पनि दलको त बनेन नि, कोलिसन गभर्मेन्ट भयो।
बनायो।
कोलिसन गभर्मेन्ट बनिसके पछाडि अनि यो अवस्थामा वास्तवमा केले हो त? यही दलहरू लोकप्रियता नभएको कारणले हो या निर्वाचन प्रणालीको कारणले 40% समावेशी चाहिँ गर्ने भनेको छ।
एक्ज्याक्टली।
हामी संविधान बनाउँदा एउटा सङ्घीयता, अर्को समावेशिता भनेको छौँ, समावेशितालाई चाहिँ समानुपातिक प्रतिनिधित्व भनेको छौँ।
एक्ज्याक्टली।
सङ्घीय सरकारको सङ्घीय संसदमा चाहिँ 60% प्रत्यक्ष मतबाट फर्स्ट पास्ट पोस्ट सिस्टम भन्छ होइन, पहिलो नै जित्ने निर्वाचन प्रणालीबाट भएको छ भने 40% चाहिँ यो समानुपातिक मत पद्धति छ, जहाँ चाहिँ समानुपातिक समावेशी भनिरहेछौँ 110 40% त्यो मत चाहिँ एउटा पार्टीलाई दिएर त्यसको चाहिँ छानेको प्रतिनिधि जाँदाखेरि 110 40% नै अनि त्यो समावेशी समानुपातिक प्रतिनिधित्वको निर्वाचन प्रणालीले अनि के हुने भयो भन्दा बन्द सूची छ, त्यो सूची प्रणालीले के भयो भन्दाखेरि 60%ले मात्रै बहुमत चाहिँ ल्याउन सकेन।
भोटको आधार, भोट जाने
60% अरू दलमा 5वटा दल, 6वटा दल, 7वटा दल, जुन 3% चाहिँ हामीले एउटा चाहिँ ऊ भन्यौँ नि, यो यसलाई चाहिँ शेष थ्रेसहोल्ड, त्यो थ्रेसहोल्ड नाङ्न पर्ने भयो।
थ्रेसहोल्ड।
होइन, नाग्ने चाहिँ लोकप्रिय पार्टी भएन। त्यसले गर्दा त्यहाँ चाहिँ बाँडिँदाखेरि र समानुपातिकमा बाँडिँदाखेरि अनि त्यो हङ पार्लियामेन्ट बन्ने भयो, कोलिसन गभर्मेन्ट बन्ने भयो। अनि
तपाईँले यसलाई के देख्नुहुन्छ, यो समानुपातिकबाट जुन प्रतिनिधि सभामा जाने जुन व्यवस्था छ नि, पहिले के थियो 47 संविधानमा भने प्रतिनिधि सभामा चाहिँ डाइरेक्ट इलेक्सन हुन्थ्यो कि, भने मतलब सबै पार्टीहरू त्यहाँ जान्थे, आफ्नो उम्मेदवार हुन्थ्यो, जसले बहुमत ल्याउँछ अथवा जसले जित्छ त्यो हुन्थ्यो, समानुपातिक व्यवस्था थिएन। अब यो 72 सालको संविधान यो हाल्यो, यसले गर्दाखेरि हङ पार्लियामेन्ट भयो भन्ने पनि एक थरी आवाजहरू आइरहेको छ कि यसलाई हटाउनुपर्छ भन्ने हो कि के हो तपाईँको राय भन्न खोजेको कि, अथवा निर्वाचनमा कहाँनिर के सुधार गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, यसलाई हटाउनुपर्छ भन्ने मैले मान्यता राख्दिनँ। होइन, निर्वाचनमा कहाँ सुधार हुनुपर्छ भन्दाखेरि यदि प्रत्यक्ष 60% मात्रै भइदियो भने अहिले हङ पार्लियामेन्ट भयो भने यो पनि देखियो। 40% चाहिँ जुन निर्वाचन प्रणालीले गरेको हो कि त समानुपातिक निर्वाचन प्रणालीले भन्दाखेरि अब यो समानुपातिक समावेशिताको प्रतिनिधित्व समानुपातिक निर्वाचन प्रणाली हो, जुन 110 भनेको छ, 40% चाहिँ प्रदेशहरूमा छ, त्यो प्रणालीलाई कम्ती नै फर्स्ट पास्ट पोस्ट सिस्टममा मर्ज गरिदिने।
एक्ज्याक्टली। जस्तो जस्तो अलिक बुझ्ने भाषामा भनौँ न।
जस्तो महिलाको 33% भनेको छ नि, 33% कन्स्टिट्युन्सी चाहिँ महिलाको पहिलो हुनेले जित्ने निर्वाचन प्रणालीमा महिलाको कन्स्टिट्युन्सी बनाइदिने, 13% चाहिँ दलितहरूको कन्स्टिट्युन्सी बनाइदिने, 28% मधेसीको कन्स्टिट्युन्सी बनाइदिने।
ए ओके ओके ओके,
तर तिनीहरू मधेसी मधेसी चाहिँ सबै पार्टीले उठायो भने त मधेसी नै आयो नि त।
एक्ज्याक्टली।
आखिर प्रत्यक्षमा जनता पनि गए, लोकप्रियता भयो र 100% फर्स्ट पास्ट पोस्ट सिस्टम बन्ने, तर कन्स्टिट्युन्सी चाहिँ समावेशी प्रतित्व हुने गरी त्यसो कन्स्टिट्युन्सी बनाउने या निर्वाचन प्रणाली निर्वाचन क्षेत्र बनाउने,
भनेपछि अहिले जुन पार्टीले मत माग्ने र पार्टीबाट मान्छे जाने थियो त्यो हटाइदिने, त्यसलाई पनि
त्यसलाई हटाइदिने र निर्वाचन क्षेत्रमा जस्तो 33%लाई अब महिलाको त 51% छ नि, 51% नै महिलाको चाहिँ कन्स्टिट्युन्सी बनाउन सकिन्छ, अनि 13% चाहिँ दलितहरू राख्न सकिन्छ भने त 100% पहिलो हुनेले जित्ने निर्वाचन प्रणाली हुन्छ।
अब तपाईँले भने मैले बुझेँ। एक्ज्याक्टली एक्ज्याक्टली, उनीहरूको बिचै प्रतिस्पर्धा गराएर चुनाव उठाइदिने। एक्ज्याक्टली।
यता समावेशी नै भयो, अब महिला महिलामा हुने, दलित दलितमा हुने भयो, प्रत्यक्ष भयो भने यो भयो भने एक मना सरकार त हुने भयो नि त।
प्रत्यक्ष निर्वाचन पनि भयो, त्यो दुइटै भयो। एक्ज्याक्टली।
धारा अहिले 76(1) र 168(1) चाहिँ जसरी निष्क्रिय भएको छ त्यो निष्क्रिय हुँदैन हो, त्यो पनि एउटा चाहिँ विकल्प हुनसक्छ भन्ने हो।
अच्छा, अनि अर्को क्वेसन, जस्तो अर्को यो संसदीय
निर्वाचन प्रणालीको त हेर्नु संसारमा मैले
एउटा त्यो आयो। अब यो अर्को पनि कुरा पहिलेदेखि नै उठिरहेको छ कि संविधान बनाउने बेलादेखि नै के उठिरहेछ भन्दाखेरि अब हामी चाहिँ संसदीय व्यवस्थामा छौँ होइन, त्यहाँ चाहिँ फेरि संसदीय व्यवस्था भए तापनि हाम्रो चाहिँ कस्तो छ भने कार्यकारी प्रमुख चाहिँ पहिले संसदमा निर्वाचन त्यहाँबाट कार्यकारी प्रमुख चुन्ने अथवा प्रधानमन्त्री चुन्ने व्यवस्था छ, जुन बेलाको सिस्टम हामीले अङ्गीकार गरेका छौँ। त्यो बेला पनि योभन्दा अगाडि पनि यो संविधान बनाउँदा के क्वेसन उठाइदियो भने होइन, कार्यकारी प्रमुख चाहिँ प्रधानमन्त्री चाहिँ अथवा राष्ट्र प्रधानमन्त्री भनौँ न, अहिले प्रधानमन्त्री डाइरेक्ट जनताबाट इलेक्टेड भएर जानुपर्छ भन्ने कुरा पनि पहिलेदेखि नै उठिरहेको, यो कतिको सम्भव छ?
अनि यस्तो हुन्छ, संविधान सभाले संविधान बनाउँदाखेरि नेकपा एमाले प्रत्यक्ष प्रधानमन्त्री बनेको थियो त्यतिखेर है, र नेपाली काङ्ग्रेसले चाहिँ उसले संसदीय
एक्ज्याक्टली, संसदबाट जाने।
व्यवस्था नै हुनुपर्छ भनेको थियो, त्यही संसदले नै प्रधानमन्त्री चुन्ने, संवैधानिक राष्ट्रपति बन्ने भन्ने उसको भनाइ थियो। अब मधेसवादी दलले प्रत्यक्ष राष्ट्रपति, नेकपा माओवादीले प्रत्यक्ष राष्ट्रपति भनेको थियो। आखिर चाहिँ गिरिजाप्रसाद कोइरालासँग चाहिँ सम्झौता के भइरहेको थियो भन्दाखेरि पछि सुशील कोइरालाले पनि गर्नुभयो, त्यहाँ चाहिँ होइन अब सुधारीको संसदीय व्यवस्था हुनुपर्छ, सुधारीको संसदीय व्यवस्थाबाट 2 वर्षसम्म विश्वास मत लियो भने त्यसलाई चाहिँ अविश्वास प्रस्ताव पेस गर्न नहुने, एक त्यसपछि चाहिँ कम्तीमा पनि हो
होइन, मैले त्यसो भन्दा तपाईँलाई सोध्न खोजेको नि, अहिले त तपाईँले भनेकै व्यवस्था छ, त्यसमा विवाद गर्न खोजे होइन कि अहिलेको व्यवस्थाबाट जुन व्यवस्था छ नि, यो व्यवस्थामा परिवर्तन गर्ने हो भने जुन संशोधनको कुरा उठिरहेको छ नि, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री गर्ने कि नगर्ने प्रश्न सोधेको थियो कि।
होइन हिजोको बार्गेनिङबाट सहमतिबाट होइन मैले यो चाहिँ हिजो पनि उठेका थिए, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री प्रत्यक्ष कार्यकारी राष्ट्रपति भनेको थियो नि होइन, त्यो भनेकोलाई चाहिँ आखिर सुधारीको संसदीय व्यवस्थामा चाहिँ आएर गरियो।
एक्ज्याक्टली।
सुधारीको संसदीय व्यवस्था चाहिँ आज 10 वर्ष हुन लाग्यो, 9 वर्ष भनौँ न, 9 वर्षमा चाहिँ कति सुधार भयो त शासकीय स्वरूपमा भन्दा शासकीय स्वरूपमा त हिजोकै जुन 52 सालमा पुनर्स्थापना भयो, 7वटा गभर्मेन्ट बन्यो नि, 7वटा प्रधानमन्त्री बने नि मनमोहन अधिकारीको मुद्दा पुनर्स्थापना भएपछि, त्यस्तै ठ्याक्कै अहिले पनि हिजो 74 सालको निर्वाचनबाट कम्तीमा 3-4 जना प्रधानमन्त्री, अहिले चाहिँ एउटा प्रधानमन्त्रीले 4-4 चोटि विश्वास मत लिनुपर्ने, यही सरकारमा पनि यो निर्वाचनले पनि झन्डै झन्डै आज अहिले हेर्नुहुन्छ भने झन्डै झन्डै अब यो बिचमा चाहिँ 2-3टा प्रधानमन्त्री, 3टा प्रधानमन्त्री, 4वटा प्रधानमन्त्री बन्न सक्छ, त्यो बन्न सक्ने अहिले परिदृश्य त 4 पटक पनि एउटा प्रधानमन्त्रीले अर्को कोलिसन गरेर बनाएको अवस्था देखियो भने अहिले चाहिँ फेरि खराब भयो।
त्यही भएर यो चाहिँ खराब भयो के भन्न खोजेँ नि।
3टा प्रधानमन्त्री त बन्ने नै भए, एउटा प्रधानमन्त्री बन्नु पर्थ्यो नि 5 वर्ष, त्यो त भएन।
एक्ज्याक्टली, हो,
त्यस कारणले यो अस्थिर चाहिँ स्थिर चाहिँ गभर्मेन्ट बनेन, बलियो सरकार बनेन, या स्थिर रूपमा संसद पनि बन्न सकेन। किनभने हिजो पनि 2-3 पटक विघटन भएको थिए, आज पनि विघटन नहोला भन्न सकिन्न, किनभने आज धारा 76(3) जानुपर्ने 76(2) को आएको छ, 2बाट फेरि डिफिटेड भयो भने 3 जाला, फेरि 3बाट 5 जाला, फेरि विघटन होला।
एक्ज्याक्टली, हो, सकिँदैन।
विघटन गर्ने त 3ले पनि गर्न सक्छ, 5ले पनि गर्न सक्छ। भनेपछि त्यहाँ विघटन पनि होला या यो कोलिसन गभर्मेन्ट बने बने गरेर 4-5 वटा प्रधानमन्त्री फेरि फेरि हुनसक्छ। भनेपछि स्थिर गभर्मेन्ट बन्दैन जबसम्म चाहिँ स्थिर चाहिँ बलियो चाहिँ संसद बन्दैन तबसम्म जनताको डेलिभरी हुन्छ, जनताको चाहिँ गरिबी अन्त्य हुन्छ।
त्यही भएर एक्ज्याक्टली तपाईँलाई के लाग्छ? तपाईँलाई सोधेकै के हो भने कार्यकारी प्रमुख चाहे त्यो राष्ट्र अहिले त प्रधानमन्त्री नै हुन्छ होइन, तर त्यो चाहिँ डाइरेक्ट इलेक्सनबाट जाने व्यवस्था राख्नु पऱ्यो कि हाम्रो संविधानमा। यो तपाईँ के सजेस्ट गर्नुहुन्छ भनेर सोधेको कि यो सम्पूर्ण कुराहरू जुन तपाईँले अहिले भन्नुभयो नि, जुन एनालाइसिस तपाईँले अघि गर्नुभयो नि, किनभने यसले त हामीले त के कल्पना गरे हो भने 5 वर्षमा एउटा प्रधानमन्त्रीले आफ्नो कार्यकाल पुरा गरोस् भन्ने हाम्रो संविधानको परिकल्पना त्यो हो नि।
होइन, अब होइन, मैले यसलाई सजेस्ट के गर्छु भन्दा अहिले अझै पनि यो शासकीय स्वरूपलाई
तर यो भएन, 5 वर्षमा त 5वटा होइन 10वटा प्रधानमन्त्री हुने भयो कि
होइन, अहिले मेरो मलाई के लाग्छ भन्दाखेरि अहिले अझै एकपटकको निर्वाचन कुर्नुपर्छ कि जस्तो लाग्छ मलाई। अझै एकपटकको निर्वाचन कुरौँ, अझै बेला भए होइन, निर्वाचन कुरौँ।
अहिले बेला भएको छैन,
यो निर्वाचन गर्दाखेरि जस्तो समावेशी प्रतिनिधित्वमा जुन समानुपातिक निर्वाचन प्रणाली छ नि, त्यसलाई फर्स्ट पास्ट पोस्टमा लगेर हेरौँ। हेरेपछि एउटा स्ट्रङ सरकार एउटा फर्स्ट पास्ट पोस्ट सिस्टममा बन्छ कि, त्यो भएन भने 5 वर्ष पछाडि प्रत्यक्ष कार्यकारी राष्ट्रपति या प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री संवैधानिक राष्ट्रपति बन्न सकिन्छ र जनताप्रति सिधै उत्तरदायी।
बन्छ कि बन्दैन जुन तपाईँले अघि भन्नुभयो बल्ल।
अहिले चाहिँ संसदप्रति उत्तरदायी छन् प्रधानमन्त्री, जनताप्रति त उत्तरदायी छैन। जस्तो चाहिँ स्थानीय तह हेर्नुहोस्, सिधै चाहिँ त्यहाँको मेयर उपमेयर जनताप्रति उत्तरदायी छ। कमसेकम स्थिर सरकार त छ नि, बलियो सरकार छ नि स्थानीय तहहरू त। तर प्रदेश र चाहिँ सङ्घीय त बलिया भएनन्। एकातर्फ यो स्थिति देखिन्छ। अब सङ्घीयता समावेशिता यसको मूल मर्म हुन्। कार्यपालिका व्यवस्थापिकामा सङ्घीयता समावेशिता छ, तर न्यायपालिकामा एक मिनट सर, न्यायपालिका चाहिँ सङ्घीयता छैन, समावेशिता छैन।
हामीसँग जम्मा 1 मिनट छ, हामीसँग 1 मिनट समय छ है, यसलाई यति मिलाउँ होला।
न्यायपालिका पनि पुनर्संरचना गर्नुपर्छ। अहिले बारले उठाएको छ, न्यायपालिकासँग जोडिएका संवैधानिक परिषद, न्याय परिषद या संसदीय सुनाइ या न्यायाधीशको नियुक्ति र स्थानीय तहका अदालतहरू थापना गर्ने, मध्यस्थ अदालतहरू र प्रदेशको चाहिँ प्रादेशिक अदालतहरूमा कम्तीमा कोर्ट अफ रेकर्ड बनाउने हिसाबले उच्च अदालत पनि बनाउने हो भने यो संविधान एउटा जीवन्त बन्न सक्छ, संशोधन गर्दै जानुपर्ने हुन्छ भन्ने मलाई लाग्छ।
चन्द्रकान्तजी, तपाईँ हाम्रो कार्यक्रममा आइदिनु भयो र तपाईँले आफ्ना जुन महत्त्वपूर्ण विचारहरू संविधानको बारेमा जुन व्यक्त गर्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर,
आगामी कार्यक्रममा फेरि हामी तपाईँलाई बाँकी प्रश्नहरू बारेमा फेरि बोलाउँछौँ। तपाईँलाई धेरै धन्यवाद। Thank you so much.
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई। हस्।
The Alpha Talk with Rajesh Kafle.